हामी बीचकै एकता यदि खलबलियो, भाँडियो, टुक्रियो भनेदेखि योभन्दा दर्दनाक जिन्दगी, दर्दनाक चाहिँ चिज हामीले भोग्नुपर्छ, जिउनुपर्छ। फेरि फेरि हामी मात्रामा पुर्ख्यौली चाहिँ सिपहरू थुप्रै थिए र यति ठुलो समुदायको कारणले गर्दा आज केही सामन्ती शोषकहरूको सातो गएको छ। नमस्कार दर्शकवृन्द, आवाज उही विषय फरक अर्को अनि चर्को भिडियोमा फेरि तपाईँहरूलाई स्वागत गर्न चाहन्छु। आज केही भिन्नै किसिमको छलफल र भलाकुसारी गरौँ न त भन्ने जमर्को सहित फेरि तपाईँहरूको यो स्क्रिनमा म उपस्थित भइसकेको छु। आज दलित समुदायभित्र रहेका, दलित समुदायभित्र भएका यी यावत कुराहरू जति हामी विज्ञ छौँ, जति धेरै दक्ष छौँ, त्यो दक्ष र विज्ञको हिसाबले हामीले के कस्ता काम आजसम्म गरिसक्यौँ र गर्नुपर्ने र भोलिको दिनलाई के कस्ता चिजहरूले चाहिँ हामीलाई उपलब्धि दिन्छ भन्ने विषयमा आजको भिडियो छ। सम्पूर्ण दलित समुदायमा रहनुभएका आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरू, तपाईँ हामी भित्र पनि केही विभेदका कुराहरू, केही चाहिँ उचनिचका कुराहरू र हामी बीचबीचमै भएका यी दुई चारवटा कुराहरू पनि म तपाईँहरूलाई सम्झाउन चाहन्छु। हामी आज एउटै स्टेजमा, एउटै समुदाय र एउटै आवाजमा अटाएका छौँ। यो चिजको गर्व गर्ने हो, हामीले गर्व गर्नुपर्छ र यति ठुलो समुदायको कारणले गर्दा आज केही सामन्ती शोषकहरूको सातो गएको छ। त्यो मेन कारण त्यही हो, तपाईँ हामी सम्पूर्ण समाज एक भएको कारणले गर्दा हो। तपाईँहरू सम्पूर्ण, तपाईँ हामी जति पनि छौँ दलितहरू एकता भएको कारणले सामन्तीको केही हदमा सातो गएको छ। त्यस कारणले यो सामन्ती शोषकहरूको नियतलाई ठिकमा ल्याउने र बसमा ल्याउने यो एउटा मात्रै गतिलो आधार हो कि तपाईँ हामी सम्पूर्ण दलितहरू एक हुनुपर्छ। हामी बिचमै मत भिन्नता भन्ने हुनु हुँदैन, रहनु हुँदैन भन्ने म विनम्र अनुरोध गर्न चाहन्छु। धेरै मुस्किलले, धेरै तपस्या, धेरै त्याग तपस्या, धेरै धेरै ठुलो योगदान, धेरै ठुलो बलिदानपछि प्राप्त भएको यो चिजलाई, यो एउटा दलित स्टेजलाई बुझ्नुहोस्, जान्नुहोस् र यसको मनन गर्नुहोस् भनेर मैले बार बार तपाईँहरू समक्ष भिडियो बनाइरहेको हुन्छु। किनकि आजको दिनमा जुन जिन्दगी, जुन आवास, जुन ढङ्गले हामी जिउन पाइरहेको छौँ, हिजो अस्ति र वर्षौँ अगाडिभन्दा केही फरक भने पक्कै छ। त्यो शक्ति भनेकै तपाईँ हाम्रो एकता हो। हामी बिचकै एकता यदि खलबलियो, भाँडियो, टुक्रियो भनेदेखि योभन्दा दर्दनाक जिन्दगी, दर्दनाक चाहिँ चिज हामीले भोग्नुपर्छ, जिउनुपर्छ। फेरि फेरि हामी फर्केर त्यो जिन्दगी नजिउँ, त्यो जिन्दगीमा हामीलाई बाँच्नु छैन भन्ने भन्नुपर्दाखेरि त्यसका आधारहरू, त्यसका शक्तिहरू, त्यसका बुँदाहरू हामीले सुनिश्चित गरेर लिएर जानुपर्छ भन्ने मेरो विनम्र अनुरोध छ। र हामी हामी बिचमै फाल्टो र हामी हामी बिचमै नराम्रो कुराहरू चाहिँ कम्तीमा कतैबाट पनि नआओस् र नहोस् भन्ने मेरो विनम्र अनुरोध छ सबैजनालाई। र हामी सम्पूर्ण फरक फरक ढङ्गले, फरक फरक ठाउँमा, फरक फरक दिशामा फैलिएर बसे तापनि भावना भने हाम्रो एक हुनुपर्छ यतिखेर भन्न म विनम्र अनुरोध गर्न चाहन्छु सबैलाई। हामीलाई दलित एकता नै यसको लागि चाहिँ चाहिएको हो, दलित एक भएर चाहिँ यसैको लागि हिँड्नु परेको हो भन्ने कुरा म जताउन चाहन्छु। र हामीभित्र यति धेरै शक्ति, यति धेरै हामीसँग सिप साधन हुँदा पनि हामीले यो चिज बिस्तारै बिस्तारै एउटा कुनै हेपियो, चेपियो, हेपाइमा पर्यो भन्ने कारणले हामीले धेरै आफ्ना वैज्ञानिक तत्त्वहरू, वैज्ञानिक सिपहरू हामीले त्याग्दै त्याग्दै आइसक्यौँ। यो हाम्रो धेरै ठुलो दुर्भाग्य हुँदै गएको छ। किनभने आजको युगमा एउटा वैज्ञानिक ढङ्गले उत्पादन गर्ने भनेको सिप नै हो। कुनै पनि सिप नै, कुनै पनि काम कार्य गर्नु नै यसलाई वैज्ञानिक ढङ्गले मान्यता दिएको छ र यही चिजलाई चाहिँ एउटा आधार बनाएर आत्मनिर्भरताको चाहिँ एउटा आधार हुन सक्ने यी चिजहरू हामीसँग पर्याप्त मात्रामा पुर्ख्यौली चाहिँ सिपहरू थुप्रै थिए। हुँदाहुँदै पनि कति विविध कारणले गर्दा या यसबाट हेपिन्छ, चेपिन्छ, यसबाट चाहिँ नराम्रो नियतले हामीलाई चाहिँ गैर दलितले अथवा समाजले हेर्छन् भन्ने कुराले धेरैले चाहिँ आफ्नो सिप साधनहरू त्यागेको कता कता देखिन्छ। यो चिजले गर्दा हामी आफै ओझेलमा, हामी आफै चाहिँ एउटा चिना परिचय अथवा चिनारीबाट आउट हुन सक्छौँ, हाम्रो परिचयबाट हामी आउट हुन सक्छौँ या हराउन सक्छौँ। हाम्रो यथार्थ के हो, हाम्रो परिचय के हो, परिचित गर्ने चिज हाम्रो के हो, मौलिक हाम्रो हक अधिकार के हो, यी चिज मौलिकताबाट हामी पन्सिन सक्छौँ। हाम्रो मौलिकताबाट हामी हट्नु हुँदैन। यो हाम्रो इतिहास हो।
कसरी यसलाई बुझ्नुहुन्छ, कसरी जान्नुहुन्छ, त्यो त मलाई थाहा छैन, तर यो मौलिकता हामी बीच भएका यी सम्पूर्ण चिजहरू हामीले बिस्तारै त्याग्दै गएका छौँ। यो नै हाम्रो विडम्बना र यही नै हाम्रो चाहिँ दुर्भाग्य हुनसक्छ। यो दुर्भाग्यवश हुन गएका यी चिजहरूलाई समेट्ने चाहिँ प्रयास गर्नुपर्छ। हामी सम्पूर्णले आफ्ना ती मौलिक हक अधिकारभित्र रहेका यी चिजलाई समावेश फेरि एकचोटि पुनः नयाँ युवाहरूले नयाँ जोसका साथ यो चिजलाई अपनाउन् र यसलाई लिएर हिँड्नुन् भन्ने मेरो विनम्र अनुरोध छ। यसैबाट चाहिँ हाम्रो आर्थिक लाभ हुनसक्छ, होइन? आर्थिक पाटोबाट प्रगतिको पाटो हामी सुनिश्चित गर्न सक्छौँ यसबाट।